हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
यो 70 हप्ताको सफाईको दृश्य हो। अहिले यहाँ सिमसिम पानी परिरहेको भए पनि त्यसको परवाह नगरी सफाईकर्ताहरू आफ्नो काममा जुट्नु भएको छ। 2071 साल भदौ 28 गते शनिबार बिहान 7 बजे बंशीघाट पुग्दा मानिसहरू सफाईमा जुटिसकेका थिए। रातभर परेको पानी बिहानसम्म पनि रोकिएको थिएन, तर पनि मानिसहरूको ध्यान सफाईमै केन्द्रित थियो। यसले मानिसहरूमा शनिबारको बिहानी बागमतीलाई भन्ने धारणा जागृत हुँदै गएको भान हुन्थ्यो। बागमती सफाईमा देखिएको अर्को सकारात्मक पक्ष भनेको प्रतिभा प्रदर्शनमा प्रतिस्पर्धा गरिरहेका सबैजसो प्रतियोगीलाई तिनका आयोजकले सफाईमा सहभागी गराउनु हो। यसले युवा पुस्तामा सफाई चेतना अभिवृद्धि गर्न र आफू बसेको परिवेश बुझ्न राम्रो अवसर जुराएको छ।
नेक्स्ट मोडल भनेको चाहिँ यो एउटा कम्पिटिसन जस्तै हो, जहाँ चाहिँ हामी होइन 32 जना कन्टेस्टेन्ट छौँ, त्यहाँबाट चाहिँ एउटा केटा अनि एउटा केटी चाहिँ फाइनल हुने हो। त्यही हो नेक्स्ट मोडल भनेको चाहिँ। यो चाहिँ एउटा मिडिया लाइन सेक्टरतिरको होइन हुन्छ नि, जुन मिडिया लाइनमा छिर्नको लागि यो चाहिँ एउटा सजिलो माध्यम हो हाम्रो लागि।
अनि मिडियालाई अगाडि बढाउन पनि हामी चाहन्छौँ। यसरी हामीलाई थाहा छ नेपालमा धेरै स्कोपहरू छैन, तर हामीले पछि गएर स्कोपहरू ल्याउनेछौँ। जस्ट हाम्रो यही एउटा ट्राई छ। अनि नेक्स्ट मोडल नेपाल एउटा यस्तो प्लेटफर्म हो, इन्टरनेसनल रनवे, जुन कि अहिले नेपालमा फर्स्ट टाइम हुन लाग्छ।
हामी त राम्रा छौँ नै, तर हाम्रो बागमतीलाई पनि राम्रो बनाऊ भन्दै हुनुहुन्थ्यो। मलाई धेरै छोयो यो कुराले। वास्तवमा हामीले आफूलाई बिहानै नुहाएर आफूलाई राम्रो बनाएर मात्रै पनि हुँदैन, हाम्रो सहरलाई पनि स्वच्छ राख्न जान्नुपर्छ। हाम्रो बागमती यति फोहोर भएको छ, हामी टिपटप भएर हिँडेर यहाँ केही अर्थ छैन, तर हाम्रो यति फोहोर गनाउने बागमतीको छेउबाट हामी हिँडिरहेका छौँ भने त्यसैले हामी आफू पनि राम्रो हौँ र बागमतीलाई पनि राम्रो बनाऊँ, हाम्रो सहर सफा राखौँ भनेर म यहाँ आएको।
गाउँ समाज टोल छरछिमेक सबैतिर सफा गर्नुपर्ने हुन्छ र हामी मात्रै सफा भएर यसको कुनै अर्थ नै भएन, जबकि हाम्रो टोल नै फोहोर छ। त्यस कारणले हामी व्यक्तिगत रूपमा सफा नभइकन हाम्रो सामूहिक रूपमा सफा गर्नु पर्यो। जुन यो बागमती अभियान गरेको छ, धेरै खुसी लागेको छ यहाँ आउँदाखेरि र धेरै गौरवान्वित रूपमा पनि मन देखेर धन्यवाद दिन चाहन्छु यो बागमती सरसफाइ अभियानलाई। कमसेकम यति गर्दाखेरि पनि हामीले केही धेरै नसके केही थोरै त सफा गर्न सक्यौँ नि, त्यसमा धेरै खुसी लागिरहेको छ। धन्यवाद।
हामी एकपल्ट यहाँ आयो, एकपल्ट मात्रै होइन, हामी अझै आउँछौँ होइन, अनि यही प्रयास गर्छौँ कि हामी सफा राखौँ भनेर। एकपल्ट होइन, पटक पटक हामी यहाँ आउने गर्छौँ सफा।
अब मोडल भएर होइन राम्रो लुगा लाएर, फेसनेबल लुगा लाएर मात्र हिँडेर हुँदैन होइन। जति हामीले आफ्नो लुगालाई हामी फोकस गर्छौँ त्यति हाम्रो यो बागमती रिभर हेर्नुहुन्छ नि, जहाँ पनि फोहोर हुन्छ त्यहाँ सबैलाई सफा गर्न हामीलाई उति नै आवश्यक जस्तो छ लाग्छ। र मोडल सेक्टरमा होइन यो सरसफाइ अनि चाइल्डहरूको लागि सबै थोकको लागि होइन यो उति नै आवश्यक छ जस्तो लाग्छ। र हामी फेरि फेरि आउनेछौँ। यो हामी होइन कि मोडल अफ the इयरमा हामी कन्टेस्टेन्ट भयौँ अनि यहाँ आएको मात्र होइन, हामी यहाँनिर आउनेछौँ, बारम्बार आउनेछौँ। यो हामीलाई तपाईँहरूलाई हामी प्रमिस गर्छौँ। Thank you.
यसपछि हामीले जापानी भाषाका प्रशिक्षार्थीहरूलाई पनि भेटेका थियौँ। परदेशमा अवसरको खोजी गरिरहेका यी युवाले पनि आफ्नो आत्मविश्वास बढाउन बागमती किनारलाई नै रोजेका थिए।
एकदम रमाइलो, फर्स्ट एक्सपिरियन्स हो होइन, सोचे भन्दा एकदम रमाइलो भइरहेछ।
यहाँ आउन 70 हप्तासम्म थाहा पाएको थिएन यो सफाइमा?
थाहा पाएको थियो तर जोइन हुने मौका चाहिँ पाएको थिएन, कुनै संस्थाबाट यसो एसोसिएटेड थिएन कि म त्यसरी।
अनि यो घिन लागेन आज?
ग्लोभ्स छँदैछ नि, जस्तो घिनलाग्दो त्यस्तो भएको छैन।
हामीले प्रयोग गर्ने चाहिँ के रहेछ यहाँ धेरै?
प्लास्टिक प्रयोग गर्ने धेरै चाहिँ प्लास्टिकै रहेछ, गर्न नहुने चाहिँ प्लास्टिक हो। धेरै गरिरहेको नि प्लास्टिक हो, गर्न नमिल्ने नि प्लास्टिकै हो।
जापानी ल्याङ्ग्वेज किन सिक्नु भएको?
सिक्न त जापान जान नै हो। हजुर।
अनि यो जापानी भाषामा बागमती एकदम फोहोर छ, सफा गर्न आउनुहोस् भन्यो भने कसरी भनिदिनुपर्छ?
ए त्यो त आउँदैन, भर्खर भर्खर सिक्दैछु म, धेरै भएको छैन होइन, त्यस्तो पढेर चाहिँ बोल्न सकेको छैन अहिलेसम्म।
के के चाहिँ आउँछ जापानीमा?
ग्रिटिङ गर्न मात्र हो अहिले त, जस्तै कोनिचिवा, वातासी नो नामाई वा एलिना साके देस, यस्तै हो।
जस्तो परदेशमा अवसर खोज्ने नेपाली र नेपालमा अवसर देख्ने परदेशीहरूको मिलनबिन्दु पनि बागमती किनार नै बनेको थियो। यी नर्वेली नागरिकको सफाईप्रतिको उत्साह सबैका लागि प्रेरणादायक थियो। So how is your feeling this morning?
Well, as you, I share the vision of a clean Bagmati. It should be really clean. It looks already much better. And I think that your initiative with so many people turning up is really beautiful. And I'm sure that Bagmati is very happy. Well, as you know, Norway is also a country of mountains and very many rivers. Also many of the rivers for drinking water and also hydroelectricity. And I think, of course, that Nepal can come to the same level. Nothing is more beautiful than a very clean stream which is running down the river. And I'm very positive also and optimistic for the Bagmati.
यसपछि भने हामीले रामेछापका गोविन्द काफ्लेसँग कुराकानी गरेका छौँ। सरकारी सेवाका क्रममा काठमाडौँ बस्दै आउनुभएका काफ्ले बागमती सफाईका नियमित सफाईकर्ता हुनुहुन्छ। यो सर लगातार आउनु भएको छ, किन त्यस्तो जाँगर चलेको?
भ्याएसम्म चाहिँ म आएको छु। एक दुई हप्ता छुट्यो होला, नभए म आएको छु।
किन त्यस्तो जाँगर चलेको सरलाई?
यो सबैको कर्तव्य जस्तो लाग्छ, त्यसमा आफू पनि मिसिएको छु म।
सबै हप्ता, अधिकांश हप्ता आउँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
गर्दा नहुने के रहेछ र भन्ने एउटा त्यो सन्देश चाहिँ गएको छ। गरिसकेपछि भाग्ने होइन, त्यो समस्याबाट भाग्ने होइन, समस्या जुझ्नै पर्छ। जुध्यो भने त्यसले एउटा निष्कर्ष पाउँछ, निष्कर्ष राम्रै हुन्छ।
तपाईँले हेर्दा यो सबभन्दा सफाइमा आउँदाको सबभन्दा राम्रो पक्ष र अलिक चित्त नबुझेको पक्ष के हो?
अब त्यो ठ्याक्कै यही भनेर त्यस्तो त छैन, तैपनि यहाँ दर्शक बढी काम गर्ने कम देखिन्छ। एउटा त्यो पक्ष चाहिँ अलिकति त्यसलाई सुधार गर्न सक्दाखेरि अझ राम्रो हुँदो हो। किनभने कोही करले आए देखिन्छ होइन, बाध्यता त्यसलाई बाध्यता नसकेर खुसी राजीले आइदिएदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो। खुसी राजीको सङ्ख्या थोरै भए पनि त्यो धेरै राम्रो हुन्छ, त्यसले धेरै परिणाम पनि दिन्छ, मलाई त्यस्तो लाग्छ।
यो सफाइमा नयाँ पुस्ता नै आएको छ, पुरानो पुस्ता पनि छ। नयाँ पुस्ता कस्तो छ?
नयाँ पुस्ता निकै जुझारु रूपमा अगाडि लागिरहेको देखिन्छ। एउटा त्यो सिको भनेको पुरानो पुस्ताबाटै सिक्ने हो। पुरानो पुस्ताले किन गर्यो भनेर उनीहरूले मूल्याङ्कन पनि गरिरहेका छन्। त्यो राम्रो पक्ष हो त्यो। यसरी नयाँ पुस्ता आउनु भने समाजको लागि राम्रो पाटो हो।
हामीले बागमती नदीको छेउमा प्रमेनाद बनाउन सक्छौँ। त्यसको लागि हामीलाई इतिहासले र प्रकृतिले पर्याप्त स्रोत र साधन र अवस्था दिएको छ। आजसम्म पनि यो मासिएको छैन। त्यसैले हामी बागमती सफा गर्ने एउटा तरिका सहरवासीलाई बागमतीको छेउमा ल्याउने, आफ्नो स्वास्थ्य राम्रो गर्नलाई, आफ्नो संस्कृति बुझ्नलाई, आफ्नो धर्मकर्म गर्नलाई, जे कुराको लागि पनि यहाँ सहज छ। पाटन र काठमाडौँका सहरी जमातले यहाँ बिहान हिँड्न थाल्यो भनेदेखि यो चाहिँ नि हरेक हिसाबले विन विन सन्दर्भ हो।
बागमतीको किनारामा बस्ने सम्पूर्ण नेपालीहरू एकचोटि नेपाली भइदिने हो भनेदेखि बागमती सदाको लागि सफा भएर जान्छ। बागमती सफाई गर्नको लागि बागमतीबाट धेरै टाढा घर हुनेहरू आउनु भएको छ। त्यसकारण मेरो बागमतीको किनारमा घर हुने सबै नेपालीलाई आग्रह के हो भनेदेखि हरेक शनिबार यो कार्यक्रममा उहाँहरू सहभागी हुनुपर्छ।
यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले?
यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले, दङ्ग छौ फुरुङ्ग छौ जति तिमी अहिले। नहुँदा पानी मसँग, नहुँदा पानी मसँग ढलमती बनाउने, हुँदा पानी मसँग जलयात्रा मनाउने, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, हुँदा स्थिर नाक कान समाउने तिमी। सकुन्जेल गर्यौ फोहोर, सकुन्जेल गर्यौ फोहोर अस्ति हिजो आज, मेरो बिजोग अवस्थामा नमानेर लाज। मौसमी रूप तिम्रो, मौसमी रूप तिम्रो हेर्नु मैले कति, तिम्रै कारण भएकी छु म बिजोग बागमती, तिम्रै कारण भएकी छु म बिजोग बागमती।